कि हमरा सबके कृपया समय दऽ दी, 2-4-5 मिनट समय दऽ दी कि अहिले बेसी कार्यकर्ता सबके कोनो जिज्ञासा होतै रूममे, ऑफिस रूममे। अपने सबसँ अनुरोध
2-4 मिनट।
ल सब साथी अहिले बैसू 2-4 मिनट।
ओली सरकारको मूल्याङ्कन गर्दाखेरि चाहिँ नि यो निराशाजनक छ। जनताले जुन एउटा उत्साहका साथ उनलाई भोट दिए र चाहिँ नि विजयी गराए, हामी नेपाली काङ्ग्रेस यस निर्वाचनमा पछाडि पऱ्यौँ र पछाडि परे पनि एउटा स्थिर सरकारको लागि चाहिँ नि बाटो बन्यो र चाहिँ नि यसले राम्रो काम गरौँ भन्ने हामीले शुभकामना दिएका छौँ। हामी एउटा गुण दोषको आधारमा उसले राम्रा काम गरेकामा हामी साथ दिने, गलत काम गरेकोमा चाहिँ नि हामी त्यसलाई चाहिँ नि खबरदारी गर्ने, आलोचना गर्ने, यो त प्रतिपक्षीको धर्म हो। हामी प्रतिपक्षको धर्म गुण दोषको आधारमा निभाउँछौँ भनेर हामीले भनेका हौँ र आशा थियो यिनले राम्रो काम गर्छन् भनेर। तर अहिले चाहिँ नि 7-8 महिनाको चाहिँ नि अवधिमा हेर्दा अत्यन्त निराशाजनक। यिनका चाहिँ नि काम होइन, कुरा गर्ने बढी, गफ गर्ने बढी। विकास भनेको चाहिँ नि देशको समृद्धि भनेको कडा मेहनत परिश्रम गरेर उत्पादन बढाएर, आय स्रोतका अवसरहरू बढाएर, रोजगारीका अवसरहरू बढाएर, निर्माणका कामहरू तीव्रताका साथ सम्पन्न गरेर काम गर्ने। तर अहिले ओली सरकारका समग्र चाहिँ नि प्रवृत्ति हेर्दाखेरि चाहिँ नि उहाँहरू सस्ता सस्ता भाषण गर्ने, चर्का चर्का भाषण गर्ने, जनतालाई सपना बेच्ने, कामकाज चाहिँ नि केही पनि नगर्ने, त्यही प्रवृत्ति देखिन्छ। त्यसकारण चाहिँ अहिले शान्ति सुरक्षाको मामला हेर्नुहोस्, भयावह स्थिति छ, हामी सबले देखेका छौँ। विकास निर्माणका कामहरू अलपत्र छन्। अहिले हिजो काङ्ग्रेसको समयमा हामीले यति धेरै विकास निर्माणका कामहरू चाहिँ अगाडि सारेका थियौँ, केन्द्रीय बजेटमा थिए। अहिले चाहिँ ती अब संविधान अनुसार कतिपय प्रदेशमा जान्छन्, कतिपय चाहिँ नि स्थानीय तहमा जान्छन्, त्यो स्वाभाविकै हो। तर त्यसको लागि केन्द्रले चाहिँ यो योजना हिजो चाहिँ केन्द्रीय योजना थिए, अब यो फलानु जिल्लामा, फलानु प्रदेशमा अथवा फलानु चाहिँ पालिकामा भनेर बजेट छुट्याउने काम गर्नु पर्थ्यो, त्यो केही पनि गरेको छैन। अहिले हाम्रा पुराना योजनाहरू सबै अलपत्र पारिदिएका छन्, व्यवस्थापन तिनको भएको छैन। त्यति मात्रै होइन, चाहिँ नि अब सङ्घीयता त बन्यो, अब स्ट्रक्चर मात्रै निर्माण भएको छ, तर चाहिँ प्रदेश सरकार पनि कोही पनि गतिला देखिँदैन, स्थानीय सरकार पनि कन्फ्युजनमा छ। त्यसकारण कसको के अधिकार भन्ने बारेमै अहिले विवाद छ। त्यस्तै गरेर चाहिँ नि करहरू जथाभावी लगाएको छ। अनि चाहिँ नि म्यान पावर, जो केन्द्रले चाहिँ म्यान पावर पठाउनु पर्थ्यो नि स्थानीय सरकारलाई, प्रदेश सरकारलाई उपयुक्त चाहिँ जनशक्ति पठाउनु पर्थ्यो, त्यो जनशक्ति पनि उनीहरूले चाहिँ पठाउन सकेका छैन। त्यसले गर्दाखेरि अहिले कन्फ्युजनमा छ।